जय मसीह सबैजनालाई। म सुरज लिम्बू तपाईँहरूको माझमा एउटा सानो कुरालाई भन्न मन लाग्यो, विशेष वर्सिप लिडर्सहरूको विषयमा। हामी मण्डलीमा आराधना गर्ने हामी आराधकहरू धेरैजना छौँ, जसले मण्डलीमा निरन्तर हामी आराधना गरिरहेका छौँ र उहाँको आराधना गर्न मन पराउने व्यक्तिहरू पनि हौँ तपाईँ र म, किनभने आराधना गरेको प्रभु एकदम मन पराउनुहुन्छ। अब्राहमले पनि एकदमै परमेश्वरको आराधना गर्थे र जसै हामी अहिलेको समयमा प्रभुको आराधना गर्छौँ र आराधना गर्ने जो कोही पनि प्रभुको आराधकहरू हो त्यो हामी जान्दछौँ। र हामीले आराधना गर्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखिलाई आराधनाको हृदयको तयारीको कुराहरू। हामी आराधना त गर्छौँ, तर आराधनाको हृदय चाहिँ तपाईँ र मसँग छैन, छ कि छैन? आराधनाको लागि हाम्रो हृदय तयार छ कि छैन? आराधनाको लागि हाम्रो हृदय कतिको तयार छ भन्ने कुरा, त्यो प्रश्नहरू तपाईँ र मेरो जीवनमा आउनुपर्छ। हृदयको ढुकढुकीलाई तपाईँ र मैले चिन्नुपर्छ। आराधनाको लागि हाम्रो हृदयको ढुकढुकी कतिको चल्छ, हाम्रो ढुकढुकीको आवाजहरू तपाईँ र मैले सुन्नुपर्छ। एज अ हामी वर्सिप लिडर्सहरू भएको कारणले, प्रभुको आराधना गर्ने प्रभुका आराधकहरू भएको कारणले गर्दाखेरि आराधनाको लागि तपाईँ र मेरो ढुकढुकीहरू चल्नपर्छ, हृदयको ढुकढुकीहरू चल्नपर्छ। अनि त्यो आवाजहरू तपाईँ र मैले जान्नपर्छ, त्यो आवाजहरू तपाईँ र मैले सुन्नपर्छ कि हामी आराधना चाहिँ गर्छौँ तर हाम्रो हृदय चाहिँ आराधनाको लागि तयार छैन भने चाहिँ हामीले जस्ट एउटा नियम मार्फत मात्रै हामीले प्रभुको आराधना गरिरहेका हुन्छौँ। तर परमेश्वरले त साँचो आराधकलाई खोज्नुहुन्छ। यो सबै कुरा हामीलाई थाहा छ, हामी जान्दछौँ। प्रभुले साँचो आराधक खोज्नुहुन्छ। तर साँचो आराधक हुनका लागि सबैभन्दा पहिलो कुरा तपाईँ र मेरो हृदयको तयारी चाहिँ परमेश्वर खोज्नुहुन्छ। हाम्रो हृदय आराधनाको लागि कतिको तयार छ, हाम्रो हृदयको ढुकढुकीको आवाजलाई हामी कतिको सुन्दैछौँ। हाम्रो ढुकढुकी चाहिँ नि आराधनाको लागि धड्किनपर्छ। एज अ वर्सिप लिडर्सहरूलाई म यो उत्साह दिन चाहन्छु, हामी आराधना गर्छौँ भने, प्रभुको आराधना गर्नको लागि हामी तयार हुन्छौँ भने चाहिँ आराधनाको लागि हाम्रो हृदयको ढुकढुकी चल्नुपर्छ। तर आराधनाको लागि हाम्रो हृदय नै तयार छैन भने फेरि हामी आराधना गर्न सक्दैनौँ। आराधना गर्छौँ तर हृदयबाट हामी आराधना गर्न सकिरहेका हुँदैनौँ। तर साँच्चै प्रभुलाई आराधना गर्न चाहन्छौँ भने आफ्नो हृदयको आवाजलाई सुन्नुहोस्, हृदयलाई तयार गर्नुहोस्। पहिले त हामीले हाम्रो हृदयलाई तयार गर्नु पर्यो। जब हाम्रो हृदय तयार हुन्छ आराधनाको लागि, तब हामी स्वतन्त्र तरिकाले प्रभुको आराधना गर्न सक्छौँ। र जबसम्म हाम्रो हृदय तयार हुँदैन, हामी प्रभुको आराधना गर्न सक्दैनौँ। त्यो ढुकढुकीलाई तपाईँले मैले चिन्नपर्छ, त्यो ढुकढुकीलाई तपाईँले मैले सुन्नपर्छ। आराधनाको लागि हाम्रो हृदय कतिको धड्किँदैछ, आराधनाको लागि हाम्रो हृदय कतिको खुसी हुँदैछ, आराधनाको लागि तपाईँ र म कतिको उत्साहित छौँ, यो कुरा हामीमा निर्भर पर्छ। अनि चाहिँ हामी आराधना गर्न सक्छौँ। तर यदि साँचो प्रभुलाई आराधना गर्नु हो भने सबैभन्दा पहिलो कुरा हाम्रो हृदयलाई खोजौँ, हृदयको आवाजलाई सुनौँ, हृदयलाई तयार गरौँ आराधनाको लागि, त्यो ढुकढुकीलाई सुनौँ, अनि हामी प्रभुलाई सरल तरिकाले आराधना गर्न सक्छौँ। यो छोटो भनाइ सुनिदिनु भएको लागि धेरै धन्यवाद।